गुरुको दृष्टिमा जीवन र जगत कार्यक्रम गुरु दृष्टि। गुरु दृष्टि, गुरु दृष्टि। नमस्कार, स्वागत छ। यो हो कार्यक्रम गुरु दृष्टि। तपाई हामीले के गर्दा सही र के गर्दा गलत हुन जान्छ त्यसका बारेमा कुराकानीमा जोडिन्छौँ हरेक दिन नै। आज पनि हामी जोडिने प्रसङ्गमा छौँ। धरती विश्वम यति धर्मः, विश्वलाई, विश्वका सम्पूर्ण धर्महरूलाई धारणा गर्ने भएका कारणले गर्दा धर्म विशेष हो वा हिन्दू सनातन धर्मले अन्य सबैको रक्षा गर्नका लागि रहेको छ भनेर विद्वानहरू भन्नुहुन्छ। अब यहाँनिर के हुन्छ भने विश्वमा धेरै धर्महरू छन्, ती सबै धर्महरूलाई थाम्नु नै यो सनातन धर्मको एउटा वैशिष्ट्य हो भनेर बताउँछ। र यहाँ चाहिँ जस्तो बौद्ध धर्म, जैन धर्म, यहुदी धर्म, मुस्लिम धर्म, क्रिस्चियन धर्म, कन्फ्युसियस धर्म, सिन्तो धर्म, पारसी धर्म, एमिनिस्ट धर्म, फेदिस्ट आदि 11 थरीका मुख्य धर्महरू छन्। अरू पनि छन्, ती सबैको रक्षा गर्नु हो भनेर संस्कृत नेपाली बृहत शब्दकोशमा पण्डित फणीन्द्र प्रसाद पाण्डेज्यूको यो शब्दकोशमा उल्लेख गरिएको छ। अनि यसै प्रसङ्गसँग सम्बन्धित रहेर हेर्ने हो, केलाउने हो भने धर्मसँग सम्बन्धित कुरामा जस्तो भगवान श्रीकृष्णले अर्जुनलाई स्वधर्म निधनम श्रेय परधर्म भयावह यसरी बताउनु भएको छ। बरु आफ्नै धर्ममा मर्नु श्रेय हुन्छ, अरूको धर्ममा गएपछि त भयावह हुन्छ, डरलाग्दो हुन्छ, के हुन्छ के हुन्छ यसरी बताइन्छ। फेरि सँगसँगै यसै कुरालाई हामी जोड दिइरहेका छौँ। एक एव धर्मो निधनेप्यनुयाति शरीरेण समम नाशम सर्वमन्यत्तु गच्छति यसरी बताइन्छ मनुस्मृतिमा। यो चाहिँ एउटा मात्र यस्तो चिज छ जुन चिज मरेर पनि सँगै जाने भनेको धर्म हो, वा तपाईँले गरेको कुन किसिमको धर्म, राम्रो धर्म वा नराम्रो धर्म, डेबिट वा क्रेडिट, सकारात्मक कामका धर्म वा नकारात्मक कामका पोल्ने धर्म। त्यसर्थमा मरेर लिएर जाने चिजमा चाहिँ विशेष ध्यान दिनु पर्यो, जीवनमा राम्रा राम्रा कामहरू गर्नु पर्यो। त्यो चिज चाहिँ राम्रो राम्रो कामको जस सहित हामी मर्छौँ वा नराम्रा नराम्रा अपजसहरूको सहित मर्छौँ। बुवा आमा दाजुभाइ दिदीबहिनी नातागोता छरछिमेक कुल कुटुम्बलाई यतै छोडेर जान्छौँ। जाँदाखेरि चाहिँ हामी हाम्रो धर्मको ब्यालेन्स, क्रेडिट वा डेबिट, यो चाहिँ हामी लिएर जान्छौँ है भन्ने किसिमको कुराकानी रहन्छ यहाँनिर। त्यसर्थमा जीवनमा राम्रो काम गर्न सकियोस्, राम्रो उत्प्रेरणा दिन सकियोस्, अरूलाई परोपकार गर्न सकियोस्। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841395073 यो हाम्रो मोबाइल नम्बर हो। यसबाट सिधै गुगलमा सर्च गर्नुभयो भने हाम्रो साइटहरू, फेसबुक पेज वा युट्युब च्यानल सबै देखाउने रिजल्टहरू हाम्रा रहनेछन्। यही नम्बर हो हामीलाई भेट्न आउनका लागि, टेलिफोनिक कन्सल्टान्सी लिनका लागि, देश विदेशबाट सम्पर्क गर्नका लागि सबैले यही नम्बरलाई पछ्याउन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।